नमस्कार, म अर्जुन गेवाली। 23 र 24 गतेको जेनेरेसन जेड नामको मुभमेन्टमा विशेषतः भारतीय गुप्तचर संस्था रसँग अत्यन्त निकट रहेका केही त्यस किसिमका र संरक्षित नेपाली आफूलाई राजनीतिक नेता भन्नेहरूको घर जलिसकेपछि अहिले एउटा बहस चाहिँ सिर्जना भएको छ। किनभने यहाँ इन्डियन इन्टेलिजेन्स एजेन्सीको मान्छे भइसकेपछि एकदम सुरक्षित भइन्छ भन्ने थियो। जस्तो डाक्टर बाबुराम भट्टराईको, माधव कुमार नेपालको, कृष्ण सिटौलाको, शेखर कोइरालाको, जो इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग अत्यन्त निकट रहेका, जस्तो गृहमन्त्री रमेश लेखकको, अनि यस खालका पात्रहरूको समेत जो यिनका घरहरू निशानामा परे, त्यसले एउटा बहस चाहिँ यहाँ सिर्जना चाहिँ भएको छ। किनभने नेपालमा लामो समयदेखि विशेष त साउथ ब्लकको निगरानी र पकड थियो र साउथ ब्लक विविध विविध रूपमा खेल्थ्यो र विशेष त साउथ ब्लक र रका मान्छेहरू आफूलाई निकै सुरक्षित ठान्थे अथवा त्यस किसिमको अहङ्कार थियो, जस्तो पत्रकारहरूमा, जस्तो कान्तिपुर किन जल्यो, यो विषय अहिले बहस छ हैन। त्यसले यो विषयमा हामी जाँदाखेरि के उनीहरूको औचित्य अब सकिएको त्यो प्रश्न चिन्ह पनि खडा हुन्छ। किनभने यो घटना घट्नुभन्दा पहिला त भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा काठमाडौँमा आएको कुरा त सार्वजनिक भइसकेको छ र सुशीला कार्की सरकार बनेपछि गइसकेको छ। भनेपछि के इन्डियन इन्टेलिजेन्सका मान्छेहरू के अब पुरानो इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएकाहरूको औचित्य स्वयं इन्डियनहरूको लागि पनि सकिएको, यो चाहिँ एउटा बहस छ हैन। यो बहस हुँदाहुँदै पनि हामी के भन्दा यसको इतिहासतर्फ जानुपर्छ। विशेष त र के हो हैन, त्यो रलाई र नेपालमा उनीहरूले चाहिँ कसरी काम गरे त्यसको हामी गहिराइमा नगइकन हामीले वर्तमान बुझ्न चाहिँ सकिँदैन। त्यसैले जो अहिले रसँग जोडिएका, खुल्ला रूपमा जोडिएका, जस्तो शेखर कोइराला, कृष्ण सिटौला, बाबुराम भट्टराई, माधव नेपाल भनेको के भन्दा खुल्ला रूपमा जोडिएका पात्रहरू हुन्। अब अघोषित रूपमा जोडिएका त अरू पनि होलान् र करिब करिब यिनीहरूको औचित्य अब किनभने आर्मी टु आर्मी प्रष्ट रूपमा देखिएको हुनाले औचित्य यिनीहरूको पनि सकिएको चाहिँ यस घटनाले चाहिँ देखाउँछ। सम्भवतः के भारत पुरानो रणनीति के भन्दा चाहिँ परिवर्तन गरेको, किनभने यो जेनेरेसन जेड मुभमेन्टको पछाडि फ्रन्टमा तपाईँको के भन्दा पश्चिमाहरू देखिए पनि त्यसको साइडमा त के भन्दा इन्डियन पनि छ हैन। यो अहिले एउटा बहसको विषय पनि बनेको छ र यसलाई अब उनीहरू आफै पनि जस्तो माधव नेपालजी 45 सालमै राजा फाल्ने इन्डियनले हतियार दिन्छ, राजा फाल्ने मुभमेन्ट सशस्त्र क्रान्ति गरौँ भनेर पार्टीमा प्रस्ताव ल्याउने व्यक्ति नै भए, त्यसलाई समर्थन गर्ने व्यक्ति भए। जस्तो कृष्ण सिटौला म पृथ्वीनारायण शाह नै चिन्दिनँ भन्ने व्यक्ति भए, गृहमन्त्री हुँदा म पृथ्वीनारायण शाह नै चिन्दिनँ भनेर उनले चाहिँ के भन्दा अभिव्यक्ति दिएका छन्। अनि जस्तो बाबुराम भट्टराई होइन, उनलाई त के भन्दा चर्चले पनि रले पनि उभ्याएका मान्छे भए है। जस्तो रमेश लेखक। अब यो घटनाले एउटा सन्देश चाहिँ दिएको छ।
हुन त यस किसिमका घटना एउटै घटना चाहिँ निर्णायक चाहिँ हुँदैन हैन, तर एउटा सन्देश चाहिँ दिएको छ। विशेष त यो साउथ ब्लक नेपालको सन्दर्भमा ब्रिटिस कालदेखि नै कोत पूर्व, तपाईँको साउथ ब्लक त पछि भयो, ब्रिटिस कालदेखि नै विशेष त जङ्गबहादुरको कोत पूर्वपछि दक्षिणको प्रभाव जो नेपालमा निरन्तर रूपमा रह्यो त्यो 1947 पछि पनि निरन्तर रूपमा रह्यो र नेपालले त्यो सङ्घर्ष गरिरह्यो र उनीहरूले त्यसै किसिमको संरचना पनि बनाएर उनीहरूको संरचनाका मानिसहरूले नेपालमा विध्वंस मचाउने, सीमापार आतङ्क चलाउने, अब उनीहरू राजनीतिक रूपमा पनि त्यही किसिमले उनीहरू क्रियाशील रहने, किन भन्दा उनीहरूलाई त्यो शक्तिशाली जासुसी संस्थाको आड भरोसा रहेको र आफूलाई सुरक्षित रहेको जो उनीहरूले महसुस गरेका थिए यसपटक त देखिएन। हुन त नेपालको सन्दर्भमा सोभियत सङ्घको केन्द्रीय जासुसी संस्था केजीबीसँग भारतको गुप्तचर संस्था रको सम्बन्ध स्थापना कालदेखिकै हो र भारतीय गुप्तचर संस्था आइबी इन्टेलिजेन्स ब्युरोका अधिकृत स्तरका 250 जनालाई अलग गरेर इन्दिरा गान्धीले सन् 1968 सेप्टेम्बर 28मा र रिसर्च एन्ड एनालाइसिस विङ स्थापना गरेकी थिइन्। 1968 भन्दा पहिला भारतको अब सूचना संयन्त्र चाहिँ के भन्दा आइबीले हेर्ने गर्थ्यो र विशेष त 1962 को भारत चीन युद्धपछि इन्दिरा गान्धीले यो महसुस गरिन् कि एउटा अन्तर्राष्ट्रिय स्तरको इन्टेलिजेन्स संरचना चाहिँ चाहिन्छ भनेपछि उनले इन्दिरा गान्धीको पहलमा गठन भयो र 1968 सेप्टेम्बर 28मा रको स्थापना भएर सोही साल रका निर्देशक रामेश्वरनाथ कावले केजीबीसँग 20 वर्ष जासुसी सन्धि गरेका थिए, तत्कालीन सोभियत सङ्घको जासुसी संस्थासँग, जब केजीबीको अन्तिम प्रमुख पुटिन थिए। रले केजीबीसँग सूचना र योजना सम्बन्धी साझेदारी गर्नुअघि आइबी र केजीबीको दक्षिण पूर्वी एसियामा संयुक्त कार्ययोजनाहरू सन् 1948 देखि नै जारी थिए र संयुक्त कार्ययोजनामा दक्षिण एसियामा भारतको भूमि विस्तार तथा सामरिक रणनीतिमा भारतलाई सहयोग पुग्ने सबै प्रकारका कार्यलाई सोभियत सङ्घले अमेरिकी प्रभाव विरुद्ध चाल्ने सबै प्रकारका कदमलाई भारतले सघाउने भन्ने थिए। यो कुरा Sri Lanka ethnic crisis India Sri Lanka यो आर केडेनको पुस्तकमा यो कुरा उल्लेख छ। जब बेलायतले भारत छोड्ने योजना बनायो, उसले लर्ड माउन्टबेटनलाई सत्ता हस्तान्तरण गर्यो र लर्डले सन् 1947 मार्च 24मा पदभार ग्रहण गर्दै एक वर्षभित्र उनले भारत विभाजित गरिदिने घोषणा गरेका थिए र त्यति बेला सोभियत सङ्घ र अमेरिका दुवै दक्षिण एसियामा बलियो पकड चाहन्थे। सोभियत सङ्घको त्यो इच्छा करिब इन्दिरा गान्धी सत्तामा आइसकेपछि पुरा भयो र एकातिर अमेरिकी राष्ट्रपति ट्रुम्यान र अर्कोतिर सोभियत सङ्घका राष्ट्रपति स्टालिन अनि एक आपसमा उनीहरूले चाहिँ निगरानी चाहिँ गरिरहेका थिए र सन् 1947 जुलाई 1मा बेलायती संसदले 15 अगस्तमा सत्ता हस्तान्तरण गर्ने निश्चित गर्यो भने भारत र पाकिस्तान विभाजित भए र लर्ड नै भारतको गभर्नर जनरल भए भने पाकिस्तानको मोहम्मद अली जिन्ना। अब यो पछिल्लो इतिहास चाहिँ यो छ। त्यसैले भारत सन् 1947 अगस्त 15मा स्वतन्त्र भयो। तर स्वतन्त्र भए पनि उसको चिन्तनमा त बेलायती शैली नै रह्यो र यसैबीच सोभियत सङ्घ र अमेरिका बीचको प्रतिस्पर्धाका बीचमा सोभियत सङ्घको खतरा देखाएर अमेरिकाको जासुसी संस्था CIA पाकिस्तानमा प्रवेश गर्यो। भारत पाकिस्तान विभाजनपछि र 28 फेब्रुअरी 1948मा भारतबाट बेलायती फौज हटेपछि लर्ड माउन्टबेटन जुन 20मा बेलायत फर्केर वास्तवमा भारत स्वतन्त्र भएको 1948 जुन 20मा हो भने पाकिस्तान 1900 त्योभन्दा अगाडि नै पाकिस्तान के भन्दा अलग भयो। त्यसपछि जब इन्दिरा गान्धी 1962को भारतको प्रधानमन्त्री चाहिँ के भन्दा जवाहरलाल नेहरू हुनुभयो। 1962 को भारत चीन युद्धपछि जब चीनबाट भारत पराजय भयो त्यसपछि इन्दिरा गान्धीले सोभियत सङ्घसँग सम्झौता गरे र केजीबी भारत त्यसपछि भारतको रक्षा संयन्त्र सोभियत ढाँचामा गठन गर्न सुरु गरियो र त्यसको प्रभाव सिङ्गो दक्षिण एसियामा पर्यो र आन्तरिक सुरक्षा र जासुसी सम्बन्धी सम्पूर्ण व्यवस्था सोभियत विशेषज्ञहरूले मिलाइदिए र जस्तो साना छिमेकीहरूले कसरी कब्जा गर्ने, कसरी नियन्त्रण गर्ने यो कुरा, यो रणनीति रले केजीबीबाट बुझेपछि त्यति बेलाका गृहमन्त्री सरदार वल्लभभाइ पटेलले एकैपटक नेपाल, सिक्किम र श्रीलङ्कामा उनले कब्जा गर्नुपर्छ र जाई लाग्नुपर्छ भन्ने अभिव्यक्ति चाहिँ त्यति बेला दिएका थिए। केजीबीकै शिक्षा अन्तर्गत आइबीको निर्देशनमा भारतले सन् 1949 र 50 भित्र छिमेकी राष्ट्रहरू नेपाल, श्रीलङ्का, सिक्किम र भुटानसँग एउटै आशयको सन् 1950 को कथित शान्ति तथा मैत्री सन्धि गर्यो र अमेरिकाको मुख्य उद्देश्य पाकिस्तानलाई आधार बनाएर दक्षिण एसियामा अफगानिस्तान, इरान र इराकमाथि प्रभाव जमाउनु थियो भने सोभियत सङ्घको भारतलाई आधार बनाएर आफ्नो सामरिक अखडा र हतियार बजार स्थापित गर्ने थियो। अब भारतको प्रभाव 7 सालदेखि पछि नयाँ भारतको प्रभाव नेपालमा 7 सालपछि नै तपाईँको देखिन्छ र उसले त्यो अनुसार आफ्नो रणनीति क्रियाशील गराएको छ भारतले। जस्तो 2008 साल वैशाख 26 गते नेपाली कङ्ग्रेसको मन्त्रीमण्डल गठन भयो, प्रधानमन्त्री मातृका प्रसाद कोइराला बन्नुभयो। डाक्टर केआई सिंहले विद्रोह गर्दा त्यसलाई आधार मानेर सहयोगको नाममा सैन्य आक्रमण गर्न भारतले एक किसिमको तयारी नै गरेको थियो। जस्तो यो अहिलेको घटनामा पनि करिब करिब भारतीय मिडियाहरू हेर्दा त्यो खालको चर्चा र परिचर्चा चाहिँ बढी भएको थियो। अब यहाँ सुरक्षा परिषदको बैठक बसेको थिएन, भारतमा सुरक्षा परिषदको बैठक बसिसकेको थियो। यो ओली भनेको यत्रो वज्र स्वाट हो कि होइन। यहाँ अब यहाँको घटनालाई लिएर भारतमा सुरक्षा परिषदको बैठक बसेको थियो, नेपालमा चाहिँ के भन्दा सुरक्षा परिषदको बैठकै बसेको थियो। उता त्यति बेला 7 सालपछि आइबीले डाक्टर दिल्लीरमण रेग्मी र भद्रकाली मिश्रलाई आफ्नो कब्जामा लिइसकेको थियो। तर पनि भारत आफ्नै सेनादेखि विश्वस्त थिएन। भारतीय फौजमा परिपक्व सिपाहीहरू के भन्दा गोर्खालीहरू मात्र थिए र बेलायतीको अब जुत्ता सुत्ता बन्दुक सन्दुक यसो पालिस सालिस गर्ने बाहेक इन्डियनहरूको त्योभन्दा माथि चाहिँ के भन्दा थिएन। त्यसैले इन्डियनहरू के भन्दा आफ्नै सेना, भारतमा भएको सेनासँग पनि उनीहरू विश्वस्त हुन सकेनन्। र उता चीनमा दलाई लामा र पञ्चन लामाले तिब्बत चीनको माताहतमा रहने गरी मन्जुरी दिई माओ सेतुङसँग बेजिङमा हस्ताक्षर गरेका थिए र नेपालमा सैन्य उपस्थिति देखाएमा तिब्बतबाट चिनिया फौजले आक्रमण गर्ला कि भन्ने डर भारतलाई भएर त्यसैले उनीहरूले नेपालमा चाहिँ के भन्दा त्यति बेला हतार हतार चाहिँ सेना चाहिँ उनीहरूले चाहिँ पठाए। त्यो के भन्दा मैले यो इतिहास ल्याएको तपाईँको किन हो भने परिस्थिति ठ्याक्कै त्यसैको वरिपरि छ अहिले पनि, होइन, त्योभन्दा दायाँ बायाँ छैन। त्यसले गर्दा अहिलेको अवस्था पनि त्यति बेलाको वस्तुस्थितिभन्दा भिन्न, दायाँ बायाँ तल माथि चाहिँ देखिँदैन। त्यसले यो स्थिति अब अहिलेको यो घटनालाई लिएर पनि ठ्याक्कै इन्डियन आर्मीको रणनीति त्यही नै देखियो। अब भारतमा सुरक्षा परिषदको बैठक बस्ने नेपालको विषयलाई लिएर नेपालमा चाहिँ के भन्दा बैठकै बसेको थियो, होइन। त्यो भनेपछि कतिसम्म बजर स्वाट हुन् तपाईँको चाहिँ के भन्दा रामचन्द्र पौडेल ओलीहरू भन्ने कुरा यो घटनाले पनि देखाउँछ। 2008 साल पुस 23 गते प्रधानमन्त्री मातृका प्रसाद कोइराला सहित 6 जना मन्त्री अचानक दिल्ली गएका थिए। जस्तो अहिले अब सुशीला कार्कीले विशेष त गुप्तचर विभागका अधिकारीहरूलाई उनी रसँग समन्वय गर्न चाहिँ अहिले पठाउँदैछन्। ठ्याक्कै घटना त्यही किसिमले चाहिँ दोहोरिएको छ। र त्यसमा आइबीका दूत भद्रकाली मिश्र पनि थिए र उनीहरू पुस 27 गते दिल्लीबाट फर्के र उनीहरू दिल्ली जानुको रहस्य माघ 14 गते भारतीय सैनिक मिसन काठमाडौँ आएपछि मात्र खुल्यो र भारतीय सैनिक मिसन किन ल्याएको भन्ने प्रश्नको जवाफमा यातायात मन्त्री भद्रकाली मिश्रले सरकारलाई नेपाली सेनाको विश्वास भएन र सरकारले काम गर्न सजिलो पुर्याउने उद्देश्यले भारतीय सेना मगाइएको हो भने, होइन। जबकि नेपालको घटनालाई लिएर भारतमा सुरक्षा परिषदको बैठक बसेको छ, तर सेनाको परमाधिपति भएको राष्ट्रपति, अब कार्यकारी अधिकार भएको प्रधानमन्त्री, होइन, उनीहरू चाहिँ के भन्दा यस विषयमा मौन रहेको अवस्था रह्यो। त्यसैले नेपालमा साउथ ब्लक मुख्य गरी रहेको चलखेल 36 सालपछि सावधानीपूर्वक र विशेष रूपमा सक्रिय छ। खास गरी 34 देखि 36 साल बीचमा रले राजा वीरेन्द्रलाई हत्या गर्ने योजना बनाएको थियो, तर चिनिया गुप्तचर संस्था गुयानबुको पूर्व सूचनाले नै रको योजना त्यो लथालिङ्ग भयो र त्यति बेला काङ्ग्रेसले नै त्यो गरेको थियो। 2034 सालमा काङ्ग्रेसले धन, बल, बुद्धि सहयोग पुर्याउँदै आएको भारतले त्यसपछि सिंहदरबार, नेपाल प्रहरी, सेना, स्वतन्त्र बुद्धिजीवी र अन्य सामाजिक क्षेत्रहरूमा हात हाल्न थाल्यो र अन्ततः 2058 जेठ 19मा सिआईको सहयोगमा दरबार हत्याकाण्ड समेत गरायो। भने यो लेभलको सूचना मार्फत खेलेको इन्डियनले अहिले जो यो जेनेरेसन जेड मुभमेन्ट भयो, सम्भवतः जस्तो बाबुराम भट्टराई, तपाईँ यहीँ हेर्नुहोस् न, यो विशेष त इन्डियनसँग निकट रहेकाहरू सबै जस्तो नवराज सुवेदी पनि परे, राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिका राष्ट्र संस्था पुनर्स्थापना आन्दोलन समितिका संयोजक नवराज सुवेदी समेतको घर आक्रमण भएको छ। किनभने उहाँ भारत निकट हो भन्ने कुरा त कुनै उ नै छैन, किनभने सूर्यबहादुरजीसँग बस्नुभएको मान्छे भयो। यो रका मात्रै भएन, इन्डियन निकटहरू पनि यहाँनिर जो निशानामा परे, कि यो सूचनादेखि भारत अनभिज्ञ थियो त? प्रश्न चिन्ह यहाँनिर, या औचित्य सकिएको हो यिनको, अथवा सिटौला ओली अथवा बाबुराम माधव नेपाल, होइन, यो खालका मान्छेहरूको, रमेश लेखक, होइन, जस्तो कान्तिपुर नै भनौँ, किनभने त्यो त स्टेट सिआई मिसन अन्तर्गत रसँग जोडिएको मिडिया हाउस हो, जस्तो अन्नपूर्ण पोस्ट नै भनौँ, किनभने अब तपाईँको क्याप्टन रामेश्वर थापा त रको प्रमुखलाई ल्याएर ओलीलाई भेटाउने मान्छे नै हुन्। भने इन्डियन इन्टेलिजेन्ससँग नजिक रहेकाहरू पनि अब जेनेरेसन जेड मुभमेन्टले सुरक्षित छैनन् भन्ने म्यासेज दिएको हो या अब यिनीहरूको औचित्य सकिएको, यो दुईटा। किनभने जस्तो माधव नेपाल पनि रसँग जोडिएको कुरामा त खुल्ला, अब अहिले त खुल्ला किताब जस्तो छ नि त, अनि यो कसैले लुकाएर कसैले ढाकछोप गरेर ढाकछोप हुने किसिमको अवस्था त छैन। त्यस्तो जस्तो पञ्चायतमा सूर्यबहादुर थापाको उत्तराधिकारीको रूपमा हेरिन्थ्यो नवराज सुवेदीजीलाई, जस्तो नवराज सुवेदीजीको पनि त्यो देखियो। पनि इन्टरनल पावर सेन्टरको यो कन्फ्लिक्ट पनि, अन्तर्विरोध पनि यहाँनिर प्रस्तुत भएको देखिन्छ। जस्तो 2036 सालमा राजा वीरेन्द्रबाट जन्मसङ्ग्रहको घोषणा भयो, 37 सालमा जन्मसङ्ग्रहको निर्वाचन भयो र सूर्यबहादुर थापा भारतका अत्यन्त निकट, इन्दिरा गान्धीका अत्यन्त निकट थिए र भारतले त्यसबेला अब सूर्यबहादुरलाई सहयोग गर्यो, किनभने बीपी कोइराला इन्दिरा गान्धीसँगको कन्फ्रन्टेसनमा नेपाल फर्कनु भएको थियो र त्यो जन्मसङ्ग्रह चाहिँ के भन्दा पाकिस्तानमा जुल्फिकार अली भुट्टोको फाँसीपछि नेपालमा चाहिँ के भन्दा त्यो जन्मसङ्ग्रह भएको थियो।
तथापि त्यति बेला सूर्यबहादुर भए पनि पञ्चायतभित्रका अलिकति नेसनलिस्टहरूले गर्दा इन्डियनहरूको योजना चाहिँ भएन, किनभने त्यो जन्मसङ्ग्रहपछि सूर्यबहादुरलाई महाभियोग लगाएर हालिसकेपछि इन्डियनहरू चाहिँ के भन्दा धेरै खेल्न पाएन। त्यो घटना भएको थियो। जनमत सङ्ग्रह सूर्यबहादुरको नेतृत्वमा भयो, प्रधानमन्त्री सूर्यबहादुर रहे। जनमत सङ्ग्रहमा बहुदलले हारे, पञ्चायतले जित्यो। त्यसपछि जब इन्डियनहरू बढी खेल्न खोजिसकेपछि राष्ट्रिय पञ्चायतभित्रका राष्ट्रवादीहरूले महाभियोग लगाएर सूर्यबहादुरलाई चाहिँ किनारा लगाइदिए। यो 36 सालपछिको घटना। त्यसपछि वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव अगाडि ल्याउनु भयो। त्यति बेलासम्म नेपालका वामपन्थीहरू अधिकांश सोभियत दूतावासबाट पालिएका थिए, हैन। सोभियत सङ्घको गुप्तचर संस्था केजीबीले भियतनाममा छापिएका मार्क्सवादी दर्शन र साहित्यका पुस्तक काठमाडौँ ल्याइदिन्थ्यो र निरञ्जन गोविन्द वैद्यले केजीबीका पुस्तक बेचेर पुतली सडकमा करोडौँको महल बनाए भने नयाँ दिल्लीमा पिपुल पब्लिसिङ हाउस खुलेपछि रले छापिएका पुस्तकहरू पनि नेपाल ल्याएर आफ्नै तर्फबाट वितरण गर्थ्यो। विशेष त यस किसिमका पुस्तकहरू मोहन विक्रम मार्फत, पुष्पलालहरू मार्फत देशव्यापी रूपमा चाहिँ पुर्याइन्थ्यो। इन्डियन इन्टेलिजेन्स एजेन्सीबाट पञ्चायतकालमा परिचालित वामपन्थीहरू हेर्ने हो भने कोर्डिनेसन केन्द्रबाट मालेमा जोडिएका माधव नेपाल, ईश्वर पोखरेलहरूदेखि मुक्ति मोर्चा मार्फत मालेमा जोडिएका मदनाथ प्रसादहरू देखिन्छन् भने केजीबीसँग जोडिएकाहरू सन् 1990 को सोभियत सङ्घ विघटनपछि उनीहरू के भन्दा रको निकटमा पुगे, हैन। 1990 पछि सोभियत सङ्घ विघटन भयो, केजीबी पनि विघटन भयो। त्यसपछि उनीहरू के भन्दा इन्डियन इन्टेलिजेन्स निकट पुगे। केजीबी र रको नेपालमाथि हुने वा गरिने समग्र कार्यको एउटै लेखाजोखा गरिने हुँदा 36 र 37 सालदेखि नेपालका वामपन्थीहरूले भारतीय जासुसी विभागको रणनीति अनुसार काम गरिरहेका थिए। जस्तो माधव नेपालहरूले त्यही काम गरे, मदनाथ प्रसादहरूले त्यही काम गरे, होइन। एउटा अपवाद सीपी मैनाली बाहेक, होइन, अधिकांश जस्तो बाबुरामहरूले त्यही काम गरे, प्रचण्डहरूले त्यही काम गरे। सम्भवतः यो वामपन्थी तपाईँको जुन उसभित्र 62-63 पछि जो चिनियाहरूले पनि आफ्नो उपस्थिति जनाए, त्यो उपस्थिति जनाएकोले यी विगतका रका जो एजेन्टहरू भारतले तयार गरेर नेपालमा चाहिँ चलायमान गराएको थियो, वामपन्थी अर्थात् डेमोक्रेट दुइटै आवरण के तिनको औचित्य सकिएको यो जेनेरेसन जेड मुभमेन्टमा जस्तो कृष्ण सिटौला, माधव नेपाल, अब बाबुराम भट्टराई, यस किसिमका रका रमेश लेखक जस्ता भारतीय इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका र सूचनाको काम गर्नेहरूका माथिको उनका घरहरू जुन रूपमा आक्रमण भए, यो अथवा यो मुभमेन्टमा किनभने भारतीय सेनाको उपस्थिति त सेना टु सेना त प्रष्ट रूपमा देखियो कि रलाई चाहिँ क्रस गरेको अथवा रको औचित्य अर्थात् रका एजेन्टहरूको औचित्य सकिएको, किनभने यो घटनाभन्दा पूर्व भारत जानकार थिएन भन्ने कुरा हामीले चाहिँ मान्न चाहिँ सकिँदैन, किनभने भारतीय सेनाको दुई तारे जर्नल 22 गते नै आएर बसेका छन्। भारत यो घटनाको विषयमा जानकार छ। फरक के भन्दा फ्रन्टमा वेस्टर्नहरू देखिए, ब्याकमा भारत छ, होइन। तर रका मान्छेहरू पनि यो निशानामा परे, जस्तो अर्जुन नरसिंह केसी, गगन थापा, होइन। यो हेर्दा यहाँनिर एउटा शोचनीय चाहिँ बनाइदियो। जस्तो कोलम्बो प्लान अन्तर्गत भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा अध्ययनको लागि गएका कतिपय विद्यार्थी दीर्घकालीन रूपमा भारतलाई पुग्ने गरी केजीबी र रको संयुक्त रूपबाट नेपालमा प्रयोग गर्न पुगे, जस्तो त्यसमध्येका डाक्टर बाबुराम भट्टराई हुन्। यो रणनीति सन् 1984 मा पन्जाब केसरीले लेखेको थियो। स्वामीजी कोही वक्त झोपड़पट्टियों में मिलते थे, अब क्यों जेएनयू में दिखाई देने लगे? गेरु वस्त्र में खुफिया एसडी मुनि त भारतीय सुरक्षा विभागमा सन् 1971 देखि नै आबद्ध थिए। र 2040 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्रीबाट हट्नु परेपछि पञ्चायतको अन्तिम समयसम्म सत्तामा समग्रमा देशभक्तहरू नै रहेर त्यसबेला भारतमा प्रधानमन्त्री राजीव गान्धी थिए। उनले आमा इन्दिरा गान्धीकै पथमा थिए। उनी पूर्वी युरोपमा कथित प्रजातन्त्रको लहरले सोभियत जो उदारवादी डेमोक्रेसीको नाममा उनीहरूले सोभियत सङ्घलाई गाँच्दै रहेको कारण भारत अन्तर्राष्ट्रिय मञ्चमा सङ्कटमा थियो, किनभने भारत र सोभियत सङ्घको रणनीतिक साझेदारी थियो, किनभने भारतको सुरक्षा व्यवस्था केजीबीकै भर र सोभियत सहयोगमै टिकेको थियो। तर भारत नेपालमा के भन्दा डेमोक्रेसीको नाममा खेल्न चाहन्थ्यो र पञ्चायतभित्रै भारतले सद्भावना परिषद नामको एउटा आफ्नो समूह जन्माएको थियो, जो पछि सद्भावना पार्टी भनेर चाहिँ गजेन्द्र नारायण सिंहको नेतृत्वमा बन्यो र बौद्धिक थलो मानिने त्रिभुवन विश्वविद्यालय, पत्रकार र नेपाल प्रहरीभित्र र नेपाली सेनाभित्र पनि र यसरी नै घुसपेट गरेको थियो। 42 सालको बमकाण्डले सुरक्षा व्यवस्था र भारतीय सम्भावित षड्यन्त्रको सङ्केत दिइरहेको थियो। यस सम्बन्धी नेपालले मित्र राष्ट्रहरूलाई अत्यावश्यक वस्तुको सहयोग गर्न अपिल गरेर पहिलो चरणमा 43 साल असार 21 गते काठमाडौँ उपत्यकाको सहरीकरणको तीव्रतालाई मागलाई आपूर्ति गराउन सक्ने इँटा कारखाना ललितपुरमा स्थापना भयो, हरिसिद्धि इँटा कारखाना। उक्त कारखानाको आर्थिक र प्राविधिक भार चीन सरकार बिहोर्न राजी भयो भने त्यसको सोही दिन शिलान्यास भएको थियो। त्यस्तै 44 साल जेठ 1 गते मित्र राष्ट्र चीनको सहयोगमा नवलपुरमा लुम्बिनी चिनी कारखानाको शिलान्यास भयो। यस्ता यावत कुराहरू नेपालमा आइरहेका थिए, जसलाई नेपालले आफू आत्मनिर्भर अर्थतन्त्रतर्फ लगिरहेको थियो भने यता इन्डियनहरूलाई निकै छटपटाट भइरहेको थियो, जस्तो अहिले बीआरआई कार्यान्वयन, जस्तो दैलेखमा तेल खानीको उत्खननको विषय, यसले यस्तै गरी इन्डियनहरू के भन्दा छटपटाइरहेको अवस्था थियो अहिले यो अवस्थामा। र यो जेनेरेसन जेड मुभमेन्टमा इन्डियनहरू आयो। मैले यहाँनिर ल्याउन खोजेको यो हो क्या, यो मैले हिस्ट्रीलाई तपाईँको चाहिँ ल्याउन खोजेको किन हो भने हिस्ट्रीको तथ्य कुरालाई नल्याइकन वर्तमान बुझ्न सकिँदैन। हामीले वर्तमान मात्रै विश्लेषण गऱ्यौँ, टिप्पणी गऱ्यौँ भने बुझ्न चाहिँ सकिँदैन। जस्तो यस्तै छटपटाट यति बेला चाहिँ के भन्दा इन्डियनलाई थियो बीआरआई कार्यान्वयनतर्फ गएको घटना। तर यो घटनाका पछाडि इन्डियन पनि छ, फ्रन्टमा अमेरिकन भए पनि फेरि इन्डियनकै मान्छेहरू निशानामा पनि परेका छन्, विशेष त रकै मान्छेहरू निशानामा परेका छन्। अब यहाँनिर एउटा अब के भन्दा कन्फ्युज पनि देखिन्छ, अन्तर्विरोध पनि देखिन्छ, अथवा भारतले पुरानो रको संरचना यो मुभमेन्टभित्र भारत छैन भन्ने कुरा पटक्कै होइन, अथवा यो सूचना भित्र उनीहरू छैनन् भन्ने कुरा पनि होइन। सूचना नभएको भए त भारतीय सेनाको जनरल कसरी आयो त 22 गते नेपाल? सूचना भएर नै आए, पूर्व सूचना त उनलाई थियो, त पूर्व सूचनाको आधारमा उनी आए। भनेपछि रकै उनीहरूका एजेन्टहरूलाई पनि उनीहरूले किन आक्रमण गरे त? उनीहरूको घर आक्रमण गर्नु भनेको त साङ्केतिक रूपमा उनीहरूलाई आक्रमण गर्नु हो। भनेपछि यिनीहरूको औचित्य सकेर हो या भारतले आफ्नो नीतिमा पुनरावलोकन गरेको हो, यो यसको समीक्षा, यसको निष्कर्ष अझै निकाल्ने बेला चाहिँ भएको छैन। त्यसैले जस्तो नेपाललाई दबाउने, कब्जा गर्ने रणनीतिमा त र पहिलेदेखि नै छ, चाहे राजा वीरेन्द्रको हत्या होस्, मदन भण्डारीको हत्या होस्, हैन, पहिलेदेखि नै, चाहे नेपाल एयरलाइन्सको विमान अपहरण होस्, जहिले पनि छ। र 2044 सालको नयाँ वर्षसँगै भारतीय दूतावास र साउथ ब्लकले जुन योजनाहरू बनाएका थिए त्यो उनीहरूले 46 सालमा कार्यान्वयन गरे। गणेशमान कृष्णप्रसाद भट्टराईहरू मार्फत, वाम मोर्चा मार्फत, साना प्रधानहरू मार्फत कार्यान्वयन गरे। 18 महिना नाकाबन्दी लगाए।
र त्यो दबाब मार्फत बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आएको पहिलो 48 सालमा बनेको काङ्ग्रेसी सरकारले चीनले स्थापना गरेका आत्मनिर्भर उन्मुख सबै उद्योगहरू चाहिँ के भन्दा बन्द गरे, होइन, सबै उद्योगहरू चाहिँ के भन्दा निजीकरण गरिदिए। पछि यही मैले यही भएर पछि त्यही गिरिजाप्रसादको छोरीलाई रक्तचन्दन तस्करदेखि लिएर सबैभन्दा बढी लगानी के भन्दा चिनियाहरूले लगाए, होइन। भनेपछि तपाईँको यो हेर्नुहोस्, त्यो नेपालमा मात्र थिएन, सिङ्गो दक्षिण एसियामा नै यसरी र चाहिँ क्रियाशील थियो। र दक्षिण एसियामा मात्र नभएर जस्तो श्रीलङ्का पूर्वको मोती भनेर पुरै विश्वमा चिनिन्थ्यो र आफूभन्दा छिमेकी राष्ट्र सम्पन्न भएको भारत त कहिले पनि देखिसक्दैन। जस्तो त्यसकारण उसले अहिले यो बिआरआईलाई डिस्टर्ब गर्नका निमित्त, अब यो रोकेर त रोकिँदैन, यो त के भन्दा सम्झौता भइसकेको कुरा हो, अब यसलाई डिस्टर्ब गर्ने कुरा हो। त्यो डिस्टर्ब गर्नका निमित्त यो जेनेरेसन जेड मुभमेन्टका पछाडि चाहिँ ऊ उभियो, होइन। जस्तो उसले श्रीलङ्कामा तमिल टाइगर जन्माएर श्रीलङ्का विभाजित गर्ने षड्यन्त्र गर्यो पश्चिमासँग उभिएर। जब तमिल टाइगरले श्रीलङ्काली सरकारलाई सङ्कट पारे, बाध्यता त्यति बेला भारतले फेरि तमिल टाइगर नियन्त्रण गर्ने न्यु बनाएर सेना पठाएर भारतीय सेनाको अत्याचार श्रीलङ्कामा बढ्न थाल्यो। जस्तो नेपालमा पनि उसले माओवादी हिंसा चलाएर त्यसै गरी सेना पठाउन उसले चाहिँ खोजेको थियो र श्रीलङ्काको सेनालाई सहयोग गर्नुको साटो तमिललाई उसले चाहिँ के भन्दा सहयोग गर्न लाग्यो र त्यसको विरोधमा त्यति बेला नेपालमा राजा वीरेन्द्र हुनुहुन्थ्यो। श्री पाँचको सरकारले 44 साल जेठ 22 गते भारतको भर्सना गर्दै विरोध वक्तव्य प्रकाशित गरेको थियो भारतको दोहोरो रणनीतिका विरुद्धमा। त्यति बेला भारतको राजनीतिमा प्रधानमन्त्री राष्ट्रपति बीच खिचातानी थियो। प्रधानमन्त्री राजीव गान्धी र राष्ट्रपति ज्ञानी जेल सिंहलाई इन्दिरा गान्धीको आँखाले हेर्थे र आफ्नो राजनीतिक दाउ भारतीय जनतामा बलियो देखाउन राजीवले मेरा भारत महानको नारा अगाडि सारे र त्यही नारा अन्तर्गत नेपाललाई पहिलो चरणमा उनले तहसनहस पार्ने रणनीति बनाए, जस अन्तर्गत 46 सालको नाकाबन्दी गराइयो। अन्तत उनी ती राजीव पनि अब मारिए। त्यो श्रीलङ्काको लिट्टेको ब्यानरमा चाहिँ उनी चाहिँ मारिए। जस्तो रकै रणनीति अन्तर्गत आसाममा आसाम लिबरेसन फ्रन्टको टक्करमा सुल्फा सेरेन्डेड उल्फा नामक सशस्त्र सङ्गठनको स्थापना गरिएको थियो। रकै पूर्ण निर्देशनमा सुल्फा चल्थ्यो र नेपाललाई गलाउन रहले आदिवासी खासी जातिले धपाएको भन्दै आसाम र मेघालयका नेपाली मूलका बासिन्दामाथि अत्याचार गर्दै उसले धपाएको थियो। त्यो मात्रै होइन, उसले बर्माबाट पनि निकालेको थियो र 2044 साल मङ्सिर 24 सम्म 7000 नेपाली मूलका भारतीय नेपाल प्रवेश गरेर भारतले नियन्त्रण गर्नु पर्ने थियो, गरेन र पछि भुटानी शरणार्थीहरू पनि त्यसरी नै गरियो, लखेटियो। र रको पैसामा पोषित केही पत्रकार खासी जातिले धपाएको भनेर प्रचार गरेर त्यति बेला श्री पाँचको सरकारले 2044 साल पुस 2 गते आसामका नेपाली मूलका नागरिकलाई गरेको अत्याचार विरुद्ध उसले कडा आवाज उठाएर परराष्ट्र मन्त्रालयले विरोध गर्यो। तर नेपाली काङ्ग्रेस र उसको निकटका सञ्चार माध्यमहरूले त्यो भारतलाई नै चाहिँ के भन्दा साथ दिए। तर यति बेला त्यो काङ्ग्रेस पनि यो जेनेरेसन जेड मुभमेन्टमा आक्रमणमा परेको छ। जस्तो काङ्ग्रेसभित्रका रका अत्यन्त विश्वसनीय एजेन्टहरू पनि यो आक्रमणमा परेका छन्। यो चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको के भन्छ भारतको नीति के हो भन्ने कुरामा यो अब हुन त परिणाम त पछि देखिएला, तर अहिले के भन्दा एउटा अन्यलता चाहिँ यसले चाहिँ देखायो। किनभने जस्तो रका मान्छेहरू एकदम ढुक्क थिए, अब यत्रो भारतको इन्टेलिजेन्स एजेन्सी हाम्रो साथमा छ, यहाँ हामीलाई कसले के गर्छ र भन्ने थियो नि त। जस्तो बाबुराम जस्तोलाई त त्यही हो, सिटौला जस्तोलाई त त्यही हो नि त अहङ्कार त, माधव नेपाल जस्तोलाई त्यही हो होइन, जस्तो शङ्कर पोखरेल जस्तोहरूलाई पनि त्यही हो होइन, जस्तो अब विद्यार्थी युवा राजनीतिमा जोडिएकाहरूको पनि त्यही हो होइन। इन्डियन इन्टेलिजेन्स एजेन्सी यत्रो शक्तिशाली एजेन्सी हाम्रो पछाडि छ, यहाँ हामी त के भन्दा जे गरे पनि हुन्छ भन्ने थियो नि त यिनीहरूलाई। तर यिनीहरू पनि यति बेला असुरक्षित भएको चाहिँ देखियो भनेपछि अथवा उनीहरूको औचित्य सकिएको हो या भारतले नयाँ नीति, आर्मी टु आर्मी नयाँ नीति उसले चाहिँ पुनरावलोकन गरेको, त्यो परिणाम चाहिँ भोलिका दिनमा देखिएला। अब अहिले नै त यसको निष्कर्षमा पुग्न चाहिँ सकिँदैन। 2044 साल मङ्सिर 28 गते भारतीय सिपाहीहरूले इलामको माने भन्ज्याङमा नेपालको सीमा अतिक्रमण गरी नेपालीको घर आगो लगाउने काम गरे र त्यो के भन्दा त्यति बेलाको पञ्चायती सरकारलाई दबाब थियो र त्यति बेला भारतको त्यस्तो हस्तक्षेपकारी कार्यको काङ्ग्रेसले मौन समर्थन जनायो। त्यसैले यहाँ जस्तो अहिले कृष्णप्रसाद भट्टराई भट्टराई भन्छन् नि, उनको अब संवैधानिक राजतन्त्र उहाँको मान्यता आफ्नो कुरा भयो। जस्तो काङ्ग्रेस गणतन्त्रमा जाँदा पनि उहाँले पार्टी परित्याग गर्नुभयो। तर के कुरा बिर्सनु हुँदैन भने नेपालमा सङ्घ र सङ्गठन भनेर कर्मचारीदेखि सारा यो विभाजित गर्ने पनि उहाँ नै हो, भट्टराई नै हो, होइन? अब चाक्सीबारीमा ल्याएर तपाईँको अब चन्द्रशेखर, हरकिशन सिंह सुरजित र सुब्रमण्यम स्वामीलाई ल्याएर राजा विरुद्ध तथा नाम गाली गराउने पनि गणेशमानजी र तपाईँको चाहिँ के भन्दा कृष्णप्रसाद भट्टराई नै हो, होइन? जस्तो यो अहिले बाडेगाउँ किन जल्यो भन्छन् के, अब कृष्णप्रसाद भट्टराई नै हो। नेपालको नदी साझा भनेर उटपट्याङ कुरा बोलेको पनि उहाँ नै हो। 46 सालपछि अन्तरिम प्रधानमन्त्री भएर वर्क पर्मिट हटाउने, शान्ति क्षेत्र प्रस्ताव हटाउने काम त भट्टराईले गरे हो नि त। शान्ति क्षेत्र प्रस्ताव हटाउनु जरुरी थियो त, ल ठिक छ, बहुदलीय व्यवस्था आयो। अनि काठमाडौँको वर्क पर्मिट हटाउनु जरुरी थियो। अनि कर्मचारीमा पनि सङ्घ र सङ्गठन हुन्छ, कर्मचारी त राष्ट्रको हुन्छ नि, त्यसले एउटा कोणबाट मात्र हेरेर हुँदैन। सम्भवतः त्यो बाडेगाउँ पनि निशानामा पर्यो भने। अब गणेशमानको कुरा तपाईँ के हो भने उनी पनि एकीकरण विरुद्ध उनका अभिव्यक्तिहरू, जस्तो कृष्णप्रसाद भट्टराईले एउटा 17 सालको अन्तर्वार्ताको विषय हाम्रो पेशलजीले उठाउनु भएको थियो। एउटा पत्रकारले सोधेछ 17को घटनालाई कसरी लिनुहुन्छ भन्दा यो मैले दुईवटा भन्नु, यो बिपीको मुतुनो र गणेशमानको थुतुनो। त्यो के रहेछ त गणेशमानको भनेको एउटा यो गोर्खाको के भन्दा चाहिँ नि ठकुरीलाई, बाख्रा चराउने ठकुरीलाई यहाँ हामीले राजा मान्नु परेको छ भने त्यस्तो अन्ठसन्ठ बोल्दै हिँडेर रहेछन् गणेशमान 15-16 सालमा। एकीकरणको लिगेसीमाथि अन्ठसन्ठ तपाईँको चाहिँ बोल्दै हिँडेछन्। अब अहिले गणेशमानको त्यो घर चाहिँ खरानी भएको छ, किन त्यो पनि इन्डियन इन्टेलिजेन्सको अखाडा नै हो होइन। जस्तो चाक्सीबारीमा 46 सालमा तपाईँको त्यहीँ ल्याएर गाली गराइएको थियो। अब के यसको औचित्य तपाईँको इन्डियनहरूको लागि सकिएको हो त? के इन्डियनले रिथिङ्किङ गरेको नेपालको विषयमा? के दरबार हत्याकाण्डको रिथिङ्किङ गरेको अथवा मदन हत्याको रिथिङ्किङ गरेको? अथवा हिजो मैले यो यति इतिहास ल्याएको भन्दा हिजो यसरी पालिएका रहेका एजेन्टहरूबाट आखिर यो त पश्चिमासँग पनि जोडिएको छ र त होइन, यो प्रत्युत्पादक भएको कुराको रिथिङ्किङ गरेको, किनभने यसको पूर्व जानकार अब इन्डियनहरू थिएनन् भन्ने कुरा त किन भन्दा अब त्यो छैन, किनभने यो घटनाको पूर्व जानकार भएर नै इन्डियन सेनाका दुई तारे तपाईँको जुन सैन्य जनरल नेपाल आउनुभयो र सुशीला गभर्मेन्ट बनेपछि उहाँ फर्केर जानुभयो। अथवा यो दलीय संरचनाभित्रका इन्डियन इन्टेलिजेन्स एजेन्सीका पात्रहरूको औचित्य सकिएको हो उहाँहरूको लागि, किनभने आर्मी टु आर्मी अथवा गुप्तचर टु गुप्तचर अथवा सशस्त्र टु जे सेना टु सेना, पुलिस टु पुलिस, उहाँहरू त्यो सम्बन्धमा रहेर तपाईँको के भन्दा इन्डियाको लुकिस्ट पोलिसी अन्तर्गत, चिन काउन्टर पोलिसी अन्तर्गत वेस्टर्नसँग आउनुभयो। यो चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ खडा छ। यसैले रले नेपालले हतियार ल्याएको थाहा पाएपछि ठुलो योजना बनाएर पञ्चायती सत्ताभित्र उसले 39 सालदेखि दह्रो पकड जमाउन नसकेका कारणले सन्धि गरी उसलाई नियन्त्रणमा लिएन र 1950 को सन्धिको प्रतिकूल हतियार ल्याएको कुरा झिक्दै वाणिज्य तथा पारवन सम्झौताको म्याद सकिएको भनेर नाकाबन्दी गर्यो र नाकाबन्दीका कारण नेपालको अर्थव्यवस्था चौपट हुने, जनविद्रोह जन्मिने र त्यही विद्रोहले नेतृत्व दिन काङ्ग्रेसलाई मैदानमा उठाएर काठमाडौँ कब्जा गर्ने र सके राजतन्त्र फाल्ने, नसके परराष्ट्र रक्षा आफ्नो हातमा लिने। एकातर्फ नाकाबन्दी लगायो। यो काम त कृष्णप्रसाद भट्टराईले गरे हो नि त, होइन, गणेशमानहरूले त गरे हो नि त्यो, साहना प्रधानहरूले त गरे, सात वाम मोर्चाहरूले त गरे, होइन। त जतिसुकै भन्यो, अस्ति ओलीले भन्नुभयो यो सुशीला कार्कीको सरकार नेपाली जनताको होइन। 46 पछिको सरकार नेपाली जनताको हो त? कुनै पनि होइन। त्यति बेला एकातर्फ राजासँग बार्गेनिङ रक्षा र परराष्ट्रको, अर्कोतर्फ चाक्सीबारीमा ल्याएर चाहिँ दलहरूलाई चाहिँ तपाईँको चाहिँ उठायो भएको त्यही हो इन्डियन। भनेपछि कतै यो अहिलेको त्यही त होइन, किन एकातर्फ आफ्ना एजेन्टहरूलाई पनि हनाउने होइन, अथवा उनीहरूको काम नगरेको हुनाले जस्तो सिटौला, अब रमेश लेखक, माधव नेपाल, होइन, बाबुराम भट्टराई अथवा एजेन्ट उनका नोकरहरूले पूर्ण काम गरेनन्, त्यसकारण आक्रमण गराइयो। यो नीति बदलिएर त्यो कुरा चाहिँ हेर्न चाहिँ बाँकी छ। त्यसपछि 2046 साल माघ 20 गतेभित्र 5500 नेपाली मूलका भुटानी काठमाडौँ ल्याइयो। 46 सालको आन्दोलन नेपाली जनताले गरेको होइन क्या, यो बुझिरहनुहोस्। र त्योभन्दा अघि माघ 5, 6 र 7 गते गणेशमान सिंहको चाक्सीबारी घरमा नेपाली काङ्ग्रेसको केन्द्रीय सम्मेलन आयोजना गरियो, जो अहिले जल्यो। र रका सल्लाहकारहरूले राज संस्थालाई तथाराम आरोप लगाउँदा काङ्ग्रेसीहरूले ताली बजाए, एकजना प्रकाश कोइराला बाहेक। र काङ्ग्रेसी सम्मेलन तथा भुटानीको खाने बस्ने व्यवस्था भारतीय दूतावासले गर्यो त्यति बेला। र दैनिक भारू 100 खाना र बस्नको पूर्ण प्रबन्ध थियो। त्यति बेलाको 100 भारू भनेको धेरै हो होइन, 45-46 सालको। र दलहरूले 46 साल फागुन 7 गतेदेखि आन्दोलन थाल्ने घोषणा गरेर उनीहरूको प्रचारको माध्यम के भन्दा बीबीसी बन्यो। र काठमाडौँमा नेपाली मूलका भुटानीले भारतले योजनाबद्ध ढङ्गले परिचालन गरेको सायद दलहरूलाई पनि थाहा थिएन। भुटानी नेपालीको समूहले आन्दोलन तताएर उनीहरूले मरिचमानले गलाउन सकेको खण्डमा ठाउँ ठाउँमा बम विस्फोट गरेर विध्वंस मचाउने योजना रले गराएको थियो। रले एमालेका केही नेताहरूलाई नेपालमा हतियार भण्डार गर्ने जिम्मेवारी दिएको थियो र त्यो हतियारको पहिलो भण्डार माधव नेपालको नेतृत्वमा रौतहटमा भएको थियो। होइन, अहिले त्यो माधव नेपालको घर पनि आक्रमण भएको छ होइन। त्यसैले त्यो 45 सालमा पहिले हतियार भण्डारण भइसकेपछि त्यो प्रस्ताव पार्टीमा अब माधव नेपालले ल्याएका भनेपछि अहिले त उनीमाथि पनि के भन्दा भयो भनेपछि अथवा उनीहरूले वफादारिता साथ निभाएनन् कि। त्यसले यो घटना जो जेनेरेसन जेडको घटनामा किन रका मान्छेहरू पनि आक्रमणमा परे त, यो अहिले अध्ययनको विषय छ। र अथवा उनीहरूको औचित्य सकिएर हो, अथवा भारतले आफ्नो नीतिमा पुनरावलोकन गरेको, अथवा उनीहरूले आफ्नो मालिकको वफादारिता निभाउन नसकेर हो, त्यो कुरा हेर्न बाँकी छ। तर अब नेपालको सन्दर्भमा के हो भने भू राजनीतिक दृष्टिकोणले जस्तो छिमेकीहरू त चेन्ज गर्न सकिँदैन जस्तो भए पनि होइन, अब जो अहिलेको सरकार र यसपछिको जो परिस्थिति छ यो भयावह छ। यदि सेनाले समयमै हेक्का राखेर यसलाई जहाँबाट गल्ती भएको त्यहीँबाट करेक्सन गरेन भने मुलुक नियन्त्रणभन्दा बाहिर जान्छ। मैले जस्तो यति ल्याएको के हो भन्दा उनीहरूको टार्गेट भनेको रक्षा र परराष्ट्रमै छ होइन, अरू भनेका साइडका घटनाहरू।
त्यो पटक पटक उनीहरूले के भन्दा त्यो प्रयत्न 7 साल पछिको निरन्तर हैन, 75 वर्ष भयो, अहिले 82 साल भयो, 75 वर्षसम्म उनीहरू इन्डियनहरूको एउटै छ। अब इन्डियनहरूको 75 वर्षदेखिको एउटै छ, रक्षा र परराष्ट्र टार्गेट छ, निशाना छ आफ्नो हातमा लिने। अब अमेरिकनहरूको बदलिएको छ कि अमेरिकनहरूको पहिला त्यति चासो चाहिँ थिएन, त्यति रणनीतिक चासोको मुलुक चाहिँ नेपाल चाहिँ उपस्थिति एउटा तपाईँको रहे पनि त्यति थिएन। तर अब अहिले त अमेरिकनहरूको पनि रणनीतिक चासोको कुरा रह्यो होइन। त्यसले गर्दा उनीहरूको के हो भन्दा अनियन्त्रित अस्थिरताभित्र सैन्य बेस क्याम्प नेपालमा निर्माण गर्ने त्यो चीन लक्षित नै हो। त्यो हुँदा अर्को ध्रुवको फेरि सैन्य लक्षित गतिविधि हुँदाखेरि त्यो नेपालले धान्न सक्दैन। त्यति बेलाको स्थिति नेपालको के हुन सक्छ भने सेना विघटन र विदेशी सेनाको टकरावमा मुलुक जाने स्थिति हुन सक्छ। त्यसले गर्दा सेनाले समयमै, मैले यो यति इतिहास ल्याएको कारण के भन्दा सेनाले समयमै निर्णय गरेर निकास दिएन र सेना फेरि अब तपाईँको के भन्दा जेलेन्स्की पथतिर फस्न थाल्यो अथवा महेन्द्र चौधरी जस्तो अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा ल्याएछन्, जस्तै यो राप्रपाका तपाईँको ज्ञानेन्द्र शाहीदेखि लिएर माओवादी पनि प्रचण्ड पनि त्यही भन्दैछन्, बाबुरामहरू पनि त्यही भन्दैछन्। अब यता आएर तपाईँको जस्तो स्वागत नेपालहरू पनि यही भन्दैछन्, किनभने यहाँ राजावादी एमाले माओवादी भन्ने छैन कि त्यो एउटा सेन्टरका मान्छेहरू सबैले यो भनिरहेछ। यो खतरनाक छ नेपालको लागि। यो के भन्दा जेलेन्स्की महेन्द्र चौधरी तयार गर्ने हो। यो दिशातर्फ सेना गयो भने पहिलो विघटन हुन्छ सेना, यो हेक्का राख्नु होला हैन। त्यसकारण यस विषयमा सचेत रहेर एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर भू राजनीतिक शक्ति सन्तुलन कायम गर्नुको कुनै विकल्प छैन। धन्यवाद।